होइन र?
कसले?
सुरेश सरले, सुचेलले सुटिङ बनाउने, गीत बनाउने, बनाउनु पर्छ बाबु।
ए
अब आफूले जस्तो जानेको यसो आएर बेला बेला नेपालमा आएर आफूलाई कस्तो मन लाग्छ त्यो गर्ने हो। अर्लेस फ्यामिलीले एकदम सहायता दिन्छ, गरिदिन्छ पनि। साथी पनि अब जे होस् कहिलेकाहीँ आउन नि पाइयो, गीत सुन्न नि पाइयो, हामीले हेर्न नि पाइयो। गर्नुपर्छ, मनमा लागेको कुरो चाहिँ गर्नुपर्छ है, मैले भन्दैछु नि। लुकाउन चाहिँ हुँदैन, मनमा लागेको कुरो चाहिँ गर्ने। हँ?
होइन, म कमेन्टै हेर्दिनँ कि साथीहरू, अनि त्यतिकै नरिसाउनु होला है, म कमेन्ट हेर्दिनँ कि त्यही भएर देख्दिनँ है। पिकेबी दाई कहाँ हुन्छ? पिकेबी दाईलाई भन्दै हुनुहुन्छ, कसले? पिकेबी दाई कहाँ हुन्छ खै, देख्छुइनँ मैले। रिक्वेस्ट पठाउनु होला है, जोड्ने सबैले।
राजकुमार सरले सही कुरा गर्नुभयो यार। स्टुडियोको बारेमा बोलिदिनु नि यार, स्टुडियो कहाँ हरायो यार? स्टुडियोको अभियानै हरायो कि एकचोटि बोलिदिनुहोस् राज सर, म खाना खाँदैछु, खाना खाएर बोल्छु म पनि।
स्टोरी बारेमा अर्लेस फ्यामिलीको स्टोरी हराए साँच्चीकै अहिले त है, कसैले निकाल्दैन अहिले त कुरा।
हजुर,
स्टोरी अहिले त स्टोरी बारेमा कसैले कुरा गर्दैन। ल अर्लेस फ्यामिली सबैले अब एक दुई सब
यो गीत, यो नयाँ गीत आएकोले गर्दाखेरि स्टुडियोको कार्य कुराहरू अलिक अगाडि रोकिरहेछ, तर हिजो पनि दुई ठाउँबाट पैसा आएको छ। मैले चाहिँ दुई ठाउँबाट सहयोग आएको छ, दुई ठाउँबाट आएको सहयोग मैले स्क्रिन सेट पठाइदिइसकेको छु। हिजो पनि दुई ठाउँबाट सहयोग आएको छ है। अनि चोखोमाया
अब एक दुई दिन त बाँकी होला होइन त?
सरले पनि बरानीबाट 3-4 जनाको गरेर पठाइदिनु भएको छ। अन्य 8-10 जनाले चाहिँ उता मिना लामा दिदीहरूको मार्फतबाट गर्छु भन्नुभएको छ अरे। उहाँले 3-4 जना भएर पठाउनु भएको छ, 29,000 समथिङ कति पठाइदिनु भएको रहेछ।
ए
नमस्कार है सर सबैलाई,
नमस्कार नमस्कार।
सबैलाई सबै सर, राजु सर अनि सुजेश सर अनि केवल सर।
नमस्कार। पिकेबी दाईले रिक्वेस्ट गरे त अनि पिकेबी दाईको यताबाट हुँदैन, प्राइभेटमा राख्नुपर्छ आइडी।
मेरोबाट पनि यो शुक्रबार हुन्छ होला है।
ए ठिक छ, ठिक छ वृद्ध सर।
हजुर, शुक्रबार म पठाइदिन्छु।
राम्रो भइरहेछ है साउदीमा अभियान राम्रो भइरहेछ है। यहाँबाट अहिले एकछिन है वृद्ध सर, वृद्ध सर,
फेरि म चाहिँ अलिकति सुजेश सर अलिकति साथीहरूसँग नि कन्ट्याक्टमा छुइनँ, साथीहरूले चाहिँ राम्रै गर्दै हुनुहुन्छ।
वृद्ध सर एउटा शर्त राख्छु ल म पहिला।
हजुर
अनि यो एउटा शर्त राख्छु है, यो 410 जना हुनुहुन्छ, स्टुडियो कुरा सुरु गर्छौँ, यहाँबाट जाने जति सबैको विद्या नष्ट हुन्छ, पाप लाग्छ है।
भन्नु।
अब कोही नजानु होला, स्टुडियो कुरा गर्छौँ अब हामी, नभाग्नु होला साथीहरू, सबैजना फेरि भाग्नु होला, पाप लाग्छ, विद्या नष्ट हुन्छ सम्पूर्णको।
पढेको जति सबै विद्यालय हुन्छ।
ल अब सुरु गरौँ त राज सर स्टुडियोको बारेमा।
ल ल ल ल
ल स्टुडियो बारेमा सुरु गरौँ।
गर्नु।
ल 390मा घट्यो अरे, 400 नै भइसक्नुभयो। ल स्टुडियोको बारेमा गर्ने भने फोटो आउँछ आउँदैन स्टुडियोको? पहिला हेरौँ है, कहाँ छ स्टुडियोको फोटो? धेरै पछाडि होला, आउँदैन होला।
आउँछ होला, आउँछ होला, आउँछ होला।
स्टुडियोको फोटो थियो पहिला, स्टुडियोको फोटो राख्नु पर्ने, छैन छैन, आउँदैन अगाडि।
हरा
ल होस्, यही होस्। ओके, मैले नमस्कार गरेको सबैलाई।
आफै सिरियस छैन भन्ने थाहा भयो यो राज सर, तपाईँ आफै सिरियस छैन रहेछ भन्ने कुरो थाहा भयो। अब
किन?
स्टुडियोको फोटो डिलिट गर्ने तपाईँ अभियान नसकिकन।
होइन, स्टुडियोको फोटो धेरै पछाडि छ, यहाँ 15-20वटा मात्रै अगाडि देखाउँछ नि त। मेरो त्यो फोटो कति छ अनि पछाडि धेरै तल छ फोटो क्या, देखाउँदैन त। अनि त्यो भएर मैले हेरेँ, छैन, देखिँदैन क्या।
ल को को साथीहरू स्टुडियो अभियानमा जोडिनु भयो ल भन्नुहोस्, तलबाट कमेन्ट गर्नुहोस्।
ल स्टुडियो अभियानमा को को जोडिनु भयो अहिलेसम्ममा? यतिजना 419 27 जना हुनुहुन्छ, सबैजना जोडिसक्नु भएको छ? हो, पहिला क्वेसन त यहाँबाट सुरु गर्नु पऱ्यो। स्टुडियोमा को को जोडिनु भएको छ? हो, स्टुडियो अभियान अब हामीसँग 6 दिन बाँकी छ होइन, आज पछाडि 5 दिन बाँकी होला होइन?
आजको दिन त गइहाल्यो नि, अब 4 दिन होला।
4 दिन। ल भन्नुहोस् त क्वेसनमा को कोले पहिला कमेन्टमा सबैलाई नमस्ते है, सबैले कमेन्टमा लेख्नु म जोडिएको छु भनेर भन्नु सबैले।
नमस्ते।
ल त सबभन्दा पहिला
ल लेख्नु जान्नेले चाहिँ त्यो खराङ लेखिदिया भनिदिया।
ओके, को को जोडिनु भएको छ अरे? म कमला लामाले भन्नुभयो, सुजिता राणा मगरले भन्नुभयो, रोयले यस भन्नुभयो, म जोडेको छु परदेशी मिलनले पनि भन्नुभयो, अम्बिकाले नि यस, सरुमेले रसिकाले नि यस, गुइठेले चाहिँ कहाँ जोड्ने भएको भनेको अरे। अलवेज म्युजिक स्टुडियोमा को को जोडिन सक्नुभयो भन्न खोजेको हो, म जोडिएको छु। सुजेश सर हेर्नुहोस् है, सबै जोडिएको भन्नुभएको छ है, नो भन्ने कोही पनि हुन्न यहाँ। 439 जना यस यस। म प्रिया दिदी पनि जोडिनु भएको छ, आज ज्याक राई पनि जोडिनु भएको छ, भीम राई पनि जोडिनु भएको छ। ल नाम हेर्नु है यो युट्युबमा।
सिडनी सरले गर्नुभएको जोडिनु भएको छैन, सिडनी सरलाई जानकारी नभएको हो कि योजनामा हुनुहुन्छ कि छिटै गर्दै हुनुहुन्छ, के छ सर? माथि आउनुहोस् न, हजुरको केही त्यस्तो छ भने। Sydney sir.
अनि सिडनी सर अनि युकेबाट नि एकजना, म युकेबाट भनिदिनु त उहाँ जोडिनु भयो कि भएन, अघि मैले म्यासेज देखाएको थिएँ, उहाँ पनि जोडिनु भएको छैन। म सिडनीमा हालिदिन्छु है त सर अरे श्याम थापाले सन्डेमा हालिदिन्छु, श्याम थापाले सन्डेमा हालिदिन्छु भन्नुभएको छ है, श्याम थापाले सन्डेमा हालिदिन्छु भन्नु छ। अनि करण घतानेले 12 तारिकमा हालिदिन्छु भन्नुभएको छ। ओके, को कोले कति कतिमा हाल्ने पनि भन्नु होला ल सबले, ठ्याक ठ्याक आज चाहिँ कन्फर्म गर्नु पर्यो होइन सुजेश सर?
राजु सरलाई त ग्रेट भन्छु त म यार, यस्तो हो नि त तरिका, अलवेज फ्यामिलीले काम गर्ने शैली भने यो हो के, एकरूपता एकता भने यो हो नि त।
ल को कोले गर्नुभयो, गरिसकेले गरेको भने नढाँटी मैले गरेको छुइनँ, म यति तारिक हालिदिन्छु यति तारिक म जोडिन्छु भन्नु होला। नजिक आइसक्यो हौ। Okay Dipu Adhikari sir thank you. ल नजोडेकोले म जोडिनेवाला छु, यति तारिकमा जोडिन्छु भन्नु होला, जोडिसकेकोले म जोडिसकेँ भन्नु होला, नढाँटिदिनु होला। यस म नि हो सर अरे। ओके नढाँटिकन है प्लिज। ओके यो अर्धमा हामी बोल्दै पनि गरौँ। कतिजना हुँदो रहेछ काउन्ट गर्दै हुनुहुन्छ सुरेश सर? हामी यहाँ भएको जतिमा कसैले नो भन्नुभएको छैन र मैले गरिसकेको है राजु सर अरे पिकेबी सर। ओ र PKB sir thank you. Ratna fashion collection ढिलो भयो सर अरे, अलरेडी जोइन।
ए राजु सर, राजु सर नो भने अन्त खत्तम भइहाल्छ नि, पाप लागिहाल्छ नि यार, नो त भन्नै हुँदैन नि।
होइन नो भन्नुको अर्थ अहिलेसम्म जोडिएको छुइनँ, जोडिन्छु होइन, नढाँटी होइन, हुन्छ नि त मान्छेमा कतिले म पछाडि मसँग अथवा म सक्दिनँ पनि भन्न पाइन्छ नि त, पाइन्छ नि त। मैले नि सक्दिनँ, म अर्कै तरिकाले सहयोग गर्छु, म गर्छु, किनभने ननाटी भनौँ होइन, यो ढाँट्नुपर्ने कुरा छैन। खुल्ला हृदयले, खुल्ला मनले, स्वच्छ मनले एउटा अलवेज फ्यामिलीप्रति गरिने सहयोग हो। पक्कै पनि जसरी हुन्छ, जस्तो तरिकाले हुन्छ जोडिनु होला। मेरो जिएफको कसम म सिङ्गल छु सर अरे फेरि एउटा, अब एउटा क्वेसन छ, अर्को अब सिङ्गल छु भन्ने दिन अब हेर डबल
चाहिँ भन हट्टा।
मैले पनि गरिसकेँ सर मिस्टर आरकेले।
मेरो साथी आउनु भएछ क्या।
ओके
मिस्टर आरके सर मलाई थाहा छ, हाम्रो सुनिल स्थापित सरको मलाई थाहा छ, जोडिनु भएको थाहा भएको मान्छेहरू भन्छु।
सुदेश सर एउटा कुरा भनौँ, सुनिल स्थापित सरलाई चिन्नुहुन्छ सर?
राजु सर मलाई ठुलोमा राख्नु न,
म चिन्दिनँ उहाँलाई,
एकछिन सर, यहाँ कुरा
ठुलोमा राखेर मलाई फलो गरिदिनु भन्नु न।
चिन्दिनँ भन्नाले यस्तो चिन्छु उहाँलाई, लामो समयदेखि हाम्रो कुराकानी हुन्छ, तर मैले उहाँको पिक्चर चाहिँ देख्न पाएको छैन।
सबैभन्दा मलाई अहिलेसम्ममा कुनै पनि बेलामा इमेल गर्ने, यति लामो लामो इमेल गर्ने अनि हरेक बार भनिरहने तपाईँको बारेमा मेरो बारेमा हामीलाई भनिरहने एकमात्र व्यक्ति हो सुनिल स्थापित। हर बार हर क्षण। र यो
हुन्छ Jeet sir, Jitbahadur Tamang sir, no worries, no worries.
Okay, यो अलवेज स्टुडियोको बारेमा पनि उहाँले यही कुरामा फोकस गरिरहनु भएको छ, इमेल गरिरहनुहुन्छ, के गर्दैछ कसो हुँदैछ, उहाँले हर समय उहाँले चिन्ता व्यक्त चासो देखाइरहेको हुनुहुन्छ। अब यहाँ हाम्रो खड्क सर पनि आउनुभएको छ, फुर्बा सर पनि आउनुभएको छ, अब वीरता सर पनि, अब सबै पालो अनि
हो, यसलाई इन्टेलिजेन्ट म्यान भनिन्छ क्या। हेर्नु न, उहाँले भन्नुभयो म आर्थिक सहयोग गर्न सकिनँ, सधैँ कुरामा साथमा छु भनेपछि यसलाई इन्टेलिजेन्ट म्यान भनिन्छ क्या यसलाई चाहिँ।
हो मैले यही भन्न खोजेको हो अघि, नढाँटी भनौँ, कुनै तरिकाले पैसै मात्रै भन्ने कुरा हुँदैन, अन्य तरिकाले पनि जोडिन सकिन्छ, साथ दिएर सहयोग गरेर अरू अन्य कुरा नैतिक तरिकाले, भौतिक तरिकाले, आर्थिक तरिकाले, जे जो तरिकाले पनि। जितबहादुर सर तपाईँलाई ह्युज रेस्पेक्ट, तपाईँले आफूले भनिदिनु म आर्थिक सहयोग गर्न सकिनँ तर अरू सबै कुरामा साथ छ।
मेरो तर्फबाट भोलि आउँछ है, भोलि।
ओ वीरता सरबाट भोलि अरे, ल पालै पालै मन्तव्य राखौँ। ल हाम्रो खड्क सरबाट सुरु गरौँ मन्तव्य। हाम्रो जल्दो बल्दो मान्छे अब खड्क सरै हुनुहुन्छ। खड्क सर नमस्ते।
खडक सर,
सरलाई पनि बोलाउनु नि तीर्थ सर। को फेरि?
खडक सर कहाँ त कता सुत्नुभयो क्या हो?
सर नमस्कार।
खै तपाईँको आवाज आएको छैन सर।
म्युट छ
हेलो
बाबु, म्युट।
हेलो
हेलो, म्युट छ क्या?
हेलो हेलो।
होइन, उहाँको नेट स्लो होला, नेट स्लो।
एकछिन, हाम्रो ब्लुबेरीले के भन्नुभएको छ भने स्टुडियो बन्नुपर्छ भन्दै गर्दा सुरेशको नयाँ हिन्दी गीतलाई प्राथमिकता दिनु हुँदैन। हामीले गीतलाई प्राथमिकता दिनु हुँदैन भनेको छैन साथीहरू, होइन?
ऊपर गिराते हैं तुम लोग।
सुजेश सर, यसको बारेमा आफै स्पष्ट भनिदिनु त।
नहीं, हम नहीं खाएंगे, हम ड्यूटी जाना है।
तल
हाँ। नहीं ड्यूटी, हम इसमें से एक खा लेंगे, हम इतना खाओ। ना ना ना, हम नहीं खाओ। ना, हमको
भन्नु हुँदैन, कसको म्युट कसको म्युट त्यो भनेको पनि छैन, भन्न पनि हुँदैन। त्यो सबै मैले हिजो पनि यस विषयमा बोलेको थिएँ। सबै स्रष्टा, सबै लगानीकर्ता, सबैलाई सपोर्ट गर्ने चाहिँ एउटा जिम्मेवारी तपाईँ आम नेपाली दर्शक श्रोताको रूपमा हामी सबैको बन्छ जस्तो लाग्छ मलाई। तर त्यो उहाँहरूलाई सपोर्ट गर्दै गर्दाखेरि हाम्रो आफ्नो भ्यालुलाई पनि बढाउँदै लैजानुपर्छ भन्ने कुरामा मात्र हो, होइन? अब यसको कति व्यवहारिक छौँ कि छैनौँ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मात्र गरेको थिएँ मैले हिजो। अनि अब त यस्तो नि त, अब सुरेशलाई त लगानी गर्ने मान्छेहरू धेरै हुन्छन्। भोलि एकैचोटि 5जनाले आएर प्रस्ताव गर्यो अनि हामीले एकैचोटि 5जना सहयोग गर्न सकेनौँ, एकजनालाई मात्रै फोकस गऱ्यो भने बाँकी रहेको 4जनाले सुरेशलाई नै प्रश्न गर्छ, होइन? त्यस कारणले हामीले सबैलाई न्याय हुने तरिकाले र त्यसभित्र आफ्नो पनि भ्यालु क्रिएट हुने तरिकाले व्यवहारिक ढङ्गबाट चाहिँ आगामी दिनमा हामीले कार्यक्रमहरू गर्नुपर्छ। आजसम्म जसले जुन ढङ्गबाट प्रमोसन गर्नुभएको छ त्यो त आवश्यक छ नि, किनकि यसको फाइदा पनि छ। गीत ट्रेन्डिङमा गयो भनेपछि ट्रेन्डिङमा गएपछि कसको गीत ट्रेन्डिङमा गयो भने चाहिँ सुरेश लामा गयो भनेर सुरेशलाई फाइदा हुन्छ। त्यसको बेनिफिट पनि छ, नराम्रो छैन। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। राम्रो पक्षलाई एप्रिसिएट गर्ने हो, नराम्रो पक्षलाई सुधार्दै लैजाने हो कि। यहाँ चाहिँ कस्तो भन्दा कोहीले सत्यको मात्र वकालत गर्छ, कोहीले नेगेटिभ पक्ष मात्र वकालत गर्छ कि समस्या त्यहाँनिर हुन्छ। सत्यलाई स्वीकार्ने हो, असत्यलाई अथवा खराब कुरालाई त्यागेर सुधारेर आगामी दिनमा त्यसलाई लागू गर्दै जाने हो। यति मात्र गर्न सक्यौँ भने राम्रो हुन्छ। गीत सङ्गीतको कुरामा पनि त्यही हो। आज हिन्दी गीत आएको छ, सबैले हेर्नुपर्छ, होइन? तर कति हदसम्म हेर्ने, किन हेर्ने, त्यो हेर्दाखेरिको फाइदा के भन्ने कुराहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई। यति भन्न चाहे राजु सर, अब अरू साथीहरूको धारणा पनि लिउँ न फरक फरक। म थप आज यस विषयमा आज बेलुका पनि म एकचोटि यसै विषयमा ब्रोड चलाउँछु, अरू साथीहरूको राय धारणा सुनाउ न।
मैले होइन, यस्तो हो क्या, मैले चाहिँ के गरेँ भने जसको च्यानलबाट आए पनि जसको युट्युबबाट आए पनि आखिरमा आएको हाम्रो आइडल सुरेश लामाको आएको, त्यो पनि पहिलोचोटि हिन्दी गीत रिलिज भएकोले गर्दाखेरि यसलाई चाहिँ प्राथमिकतामा राखेको हो। नभए अन्य गीतहरू त दैनिक निक्लेका छन्, अरू अरू युट्युबबाट हामीले अन्य गीतहरूलाई त्यति प्राथमिकता राखेका छैनौँ, अन्य युट्युबहरूलाई, अन्य युट्युबकर्ताहरूलाई। तर हामीले यो युट्युब यो गीतलाई चाहिँ किन प्राथमिकता राखेर प्रमोसन गरिराखेका छौँ भने यो एउटा नितान्त फरक किसिमको एउटा हाम्रो आइडललाई जुन एउटा उसमा हुनुहुन्छ अहिले सुहाइरहेको छ, एउटा गीत हिन्दी गीत हामीले चाहिरहेको, सबैले चाहिरहेको अवस्थामा एउटा हिन्दी गीत रिलिज भएकोले गर्दा त्यो हिन्दी गीत आएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति बढी फोकस गरेका हौँ, गर्नुपर्छ। तर यो चाहिँ अझै सुइटेबल चाहिँ आफ्नैबाट हुँदाखेरि त अति राम्रो हुन्थ्यो। त्यो नभइरहेको अवस्थामा अहिले हामी अलरेस म्युजिक स्टुडियो बनाउने क्रममै छौँ, अहिलेसम्म हाम्रो अभियान चलिरहेछ, होइन?
हिजो राजु सर, मैले हिजो यस विषयमा कुराकानी निकाल्ने प्रयत्न गरेको थिएँ।
हजुर,
यो कुराकानीले भुइँचालो नै गयो जस्तो लाग्यो। साथीहरू, कतिपय साथीहरूले राम्रो ढङ्गबाट लिनुभएछ,
मलाई अघि कमेन्ट
कतिपय साथीहरूले नकारात्मक ढङ्गबाट लिनुभएछ।
हजुर
अब मैले भन्न खोजेको कुरा त मैले स्पष्ट राखेको थिएँ, कसरी बुझ्नुभयो? म मेरो मतसँग फरक मत हुनुहुन्छ भने ल है कमेन्ट मार्फतबाट तपाईँले माथि गेस्टमा आएर राख्न सक्नुहुन्छ है। मैले मेरो बुझाइ राख्न चाहन्छु। यो किन भन्दाखेरि यो पहिलो गीत भएकै भरमा सपोर्ट गरे हो, ठिक छ, केही छैन। तर हामीले पहिलो मात्र होइन नि, हामी अन्तिम गीतसम्म सपोर्ट गर्न चाहन्छौँ नि राजु सर। हिन्दीलाई मात्र होइन, नेपालीलाई पनि सपोर्ट गर्न चाहन्छौँ नि हामी।
अनि सुरेश लामाको नेपाली गीतलाई चाहिँ वास्ता नगर्ने अनि हिन्दीलाई भन्ने बित्तिकै हिन्दीलाई मात्र वास्ता गर्नुपर्छ भन्ने छ र? छैन नि। हामी नेपालीलाई पनि वास्ता गर्छौँ, हिन्दीलाई पनि वास्ता गर्छौँ, पहिलो होइन दोस्रो तेस्रो अन्तिमसम्म वास्ता गर्छौँ। तर एउटा त्यसको लागि सिस्टम बनाउँ र त्यो कुराले चाहिँ सुरेशलाई सदैव उसको शिरलाई उच्च बनाओस्, उसको व्यावसायिक सफलताले थप उचाइ प्राप्त गर्दै जाओस्, अलवेज फ्यामिलीको सम्पूर्ण साथीहरूको योगदानको पनि कदर होस् भन्ने कुराको भ्यालुलाई थोरै स्थापित गर्न अब चाहिँ पर्छ है भनेर चाहिँ यो कुरालाई चाहिँ मैले उकाल्न खोजेको हो।
हो।
साथीहरूले कुन ढङ्गबाट लिनुभयो? यदि तपाईँसँग फरक मत छ भने राख्न सक्नुहुन्छ। अब यसो एउटा कमी कमजोर के देखिरहेको छु मैले भन्दा, कम्तीमा राम्रो कुरा अलवेज फ्यामिलीको कुनै पनि व्यक्तिले गरेको सकारात्मक कामलाई गएर अरूको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।